नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। मैले सुनाउने आजको कथा चाहिँ एकदमै सत्य तथ्य घटनामा आधारित कथा हो। यो कथा चाहिँ मेरो गाउँको एकजना रोशन तामाङ भन्ने दाइले सुनाउनु भएको हो हैन। उहाँ चाहिँ केही समय अगाडिदेखि अब स्कर्पियो गाडी चलाउँदै आउनुभएको थियो हैन। उहाँ चाहिँ अनि स्कर्पियो चलाउने क्रममा कहिले कता कहिले कता गइरहनु पर्ने। उहाँ चाहिँ खासमा अब भक्तपुरमा बस्ने हैन। अनि भक्तपुरमा बसिसकेपछि चाहिँ अब भक्तपुर चाहिँ अब सेन्टरमा छ नि त, अब जता जानु पनि ठिक्क ठाउँ छ कि। अब सिन्धुली जानु पऱ्यो भने बिचतिरै पऱ्यो हैन, काठमाडौँ जानु पनि बिचतिरै पऱ्यो हैन, त्यस्तो ठाउँमा छ। अनि त्यहाँबाट त्यो दाइले चाहिँ हामीलाई अब यस्तो भूतको कुरामा कुरा चल्दाखेरि सुनाउनु भएको यो घटना हो क्या। अनि यो चाहिँ अब दाइले सुनाउनु भयो, अब म तपाईँहरूलाई सुनाउँछु है त। तपाईँहरूले अब राम्रोसँग सुनिदिनु होला भिडियोलाई अन्तिमसम्म होइन। अब दाइले चाहिँ हामीलाई के भन्नुभयो, हामी चाहिँ अब बेलुकी पख थियो क्या, जाडो जाडो बेला थियो होइन। अनि त्यो बेला चाहिँ अनि साथीहरूले अब जिस्किँदै भूतको बारेमा कुरा गरिरहेको थियो क्या। अनि त्यो रोशन दाइले पनि अनि मेरो उसमा त गाडीमा त यसो यसरी भूत आयो नि भनेर हामीलाई सुनाउनु भयो क्या। आज म तपाईँहरूलाई अब यो कथालाई चाहिँ होइन, यो दाइले सुनाउनु भएको कहानीलाई चाहिँ अब खुलस्त रूपमा भन्ने कोसिस गर्छु होइन। तपाईँहरूले चाहिँ अब सुनिदिनु होला। दाइ चाहिँ गाडी चलाउने क्रममा लगभग त्यस्तै एक हप्ता जति चाहिँ दाइ छुट्टी लिएर बस्नु भएको रहेछ होइन। अनि त्यो छुट्टी लिएको बिचमा नै अनि फोन आएछ क्या दाइलाई, जसरी हुन्छ गाडी चलाउनु पऱ्यो, टिप आइरहेछ, यहाँबाट बर्दिवास जानु पऱ्यो भनेर बेलुकाखेरि फोन आएछ। फोन आएपछि अनि कति बेला जाने भनेपछि यहाँ भक्तपुरबाट 2 बजे हिँड्ने हो, मान्छे लिएर बर्दिवास गएर बेलुका फर्की भन्नुभएछ उसको साहुले चाहिँ। अनि त्यो दाइले पनि हुन्छ भनेर जानुभएछ होइन। अनि लगभग गाडी प्याक भएछ क्या, दाइको प्याक भएछ, लगभग 8-9 जना रहेछ होइन। अनि त्यो सामानहरू अलिअलि गर्दा त अब गाडी पुरै प्याक भयो। त्यही पनि स्कर्पियोमा अब त्यही 10-11 जना त्यस्तै समथिङ अट्छ होइन। अनि दाइ त्यति मान्छे लिएर अब जानुभयो होइन, सर जानुभयो गफ गर्दै। अब सब एकदम रमाइलो खालको मान्छेहरू थियो अरे क्या त्यो गाडीमा चाहिँ होइन। अनि त्यस्तो रमाइलो खालको मान्छेहरू, अनि त्यहाँबाट सब आफ्नै तालमा गाउने होइन। अनि त्यहाँबाट एकदम नाच्दै गाउँदै थियो अरे क्या पछाडि पनि होइन। अनि त्यसरी जानुभयो दाइहरू पनि रमाउँदै होइन, एकदम मिलनसार रे क्या मान्छे त्यहाँको गाडीमा चढ्ने होइन। अनि त्यसरी जानुभयो। अनि दाइ त्यस्तै 4 बजे 5 बजेतिर पुग्नुभएछ सिन्धुली होइन, सिन्धुली बर्दिवास। अनि बर्दिवासबाट अनि उनीहरू चाहिँ गुरु खाजा खानु के के भन्दै भन्दै अब थुप्रै टाइम लगाएर क्या खाजा खुवाउने यता त्यता गर्ने होइन। उनीहरू चाहिँ अब यस्तो भोजको कार्यक्रममा गएर रहेछन् क्या। अनि त्यसमा अब उसलाई पनि अब खाजा साजा खुवाएर अनि पठाउने निर्णय गरेर अनि बेलुका त्यही 5 बजे 6 बजेतिर दाइलाई फर्काइदिएछन् क्या उहाँबाट। अनि दाइ चाहिँ अब कोही मान्छे भेट्छ कि भन्ने लागिरहेको थियो अरे होइन उहाँबाट आउँदाखेरि। अनि तर मान्छे भेट्यो अरे अब बर्दिवासबाट त्यहीँ सिन्धुली बजारसम्म आउने मात्र होइन। अनि दाइले चाहिँ अब त्यही भए पनि हुन्छ भनेर अनि ल्याउनु भएछ होइन। ल्याएर अनि त्यो ऊ छ क्या शान्तिनगर चोक भन्ने छ सिन्धुली बस पार्क जाने बाटोमा होइन। अनि त्यो मान्छे यहीँ झर्छु म भनेर अनि त्यहाँनिर झारिदिएर अनि फर्किनु दाइ चाहिँ अनि आउनुभयो, मासतिर मासतिर आउनुभयो होइन। अनि आइसकेपछि दाइ आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ होइन। अब रात त छिप्पिँदै गयो नि त, रात छिप्पिँदै गयो। अनि दाइले चाहिँ कति बेला चाहिँ अब काठमाडौँ पुगौँला भक्तपुर पुगौँला भन्ने भएको छैन। अब साहुले त अब बेलुकै फर्क्यो भनेछ। अब दाइको घर चाहिँ फेरि उता त्यो गढीबाटै भित्र हो होइन। अनि त्यहाँनिर बस्दा पनि हुने, तर दाइ भने चाहिँ अब बस्नु भएन, जसरी हुन्छ भक्तपुर जानैपर्छ भनेर अनि दाइ चाहिँ अनि आउनुभयो होइन, भक्तपुरै आउनुभयो। अनि आउँदा आउँदै आउँदा आउँदै होइन, अनि दाइले निन्द्रा पनि लागिरहेछ कि अब काम छैन भनेर दाइ त अब मस्त सुत्नु भएको मान्छे हो नि त, मस्त सुत्नु भन्दा होइन सुत्नु भएन, के गर्नुभयो होइन, आफ्नो काम गर्नुभयो। अनि खासै सुत्नु पनि भएन चाहिँ क्या अघिल्लो दिन, त्यसै बस्नुभएछ। अनि दाइ चाहिँ निन्द्रा पनि लाग्न थालेछ क्या अब गाडीमा होइन। त्यही पनि अब दाइ चलाइरहनु भएको छैन। अब त्यो पेपर भन्ज्याङनिर आएपछि चाहिँ अब दाइले झुपु झुपु निन्द्रा लाग्न थाल्यो होइन। निन्द्रा लाग्न थाल्यो, त्यहाँ त पुरै टर्निङ छ नि त, पुरै घुमाउरो क्या नागबेली पाराको रोड छ होइन, एकदम राम्रो देखिन्छ क्या रोड पनि होइन। त्यहाँ आएपछि चाहिँ अनि दाइ पुरै झुपु झुपु निदाउनु भएको छ क्या, किन आज मलाई यस्तरी निन्द्रा लागिरहेछ त भन्नुहुन्छ क्या दाइ है। तर पनि अनि निन्द्राले भने छोड्दैन।
अनि दाइ त के गर्ने कसो गर्ने भएको छ होइन। अब त्यति बेला अब रोकेर पनि त्यहाँ के बस्ने भन्ने भएको छ होइन। अब जसरी हुन्छ जान्छु भन्ने भएको छ। अनि दाइ अगाडि बढ्नु भयो होइन। त्यो पिपल भन्ज्याङको अब त्यो दुई तिनवटा मासतिर त्यो घुम्ती कटिसकेपछि दाइ पुरै निदाउनु नै भएछ कि, पुरै आँखाहरू बन्द छ अरे होइन। अब त्यो टिप्परहरू आइरहेछ अरे होइन, टिप्पर ट्रकहरू त्यो ठुल्ठुलो गाडीहरू आइरहेछ अरे। दाइ चाहिँ पुरै निदाइरहनु भएको छ अरे क्या, आँखा बन्द छ अरे। र पनि दाइले चाहिँ अब त्यो घुम्तीहरू काटिरहनु भएको छ अरे क्या। दाइले थाहा नै छैन र अब त्यो दुई तिनवटै घुम्ती कटिसकेको थाहा छैन अरे। अनि दाइ एकाएक अब होइन फुत्त निन्द्राले खुलेछ क्या, दाइको आँखा खुलेछ होइन। ल म त निदाइछु भन्ने भएछ क्या। दाइ त पुरै सक हुनुभयो नि त, एकाएक गाडी भने कुदिरहेछ होइन, अब मान्छे चाहिँ निदाइदिएर। अनि त्यस्तो भएपछि त अनि दाइले डर लागेछ क्या, ओहो झन्डा बाँचेछु म भन्नुभयो होइन। अनि त्यो पिपल भन्ज्याङभन्दा अलिकति मासतिरबाट चाहिँ अनि गाडीहरू पनि पल्टिरहने त्यस्तो हुन्छ क्या। अनि दाइ पनि अनि त्यो सम्झेर अब झन्डै म त मरिनछु आज, कस्तो निदाइछु भन्नुभएछ होइन। अलि माथि आएपछि पिपल भन्ज्याङभन्दा माथि आएपछि चाहिँ अनि त्यो ढुङ्ग्रे भन्ज्याङ भन्ने छ क्या। अनि त्यहाँ चाहिँ अनि त्यहाँनिर आइपुग्दा चाहिँ अनि 11 बज्न थालेछ होइन, 11 बज्न थालेछ। अनि त्यहाँ आइसकेपछि चाहिँ अनि दाइले यताउता हेर्नुभएछ। अनि त्यहाँ चाहिँ एउटा पसल रहेछ क्या, पसल रहेछ। अनि त्यो पनि बन्द गर्नलाई ठिक्क परिरहेको रहेछ त्यहाँको अङ्कल होइन। अनि दाइलाई चाहिँ अब थाहा थियो अरे कि अब त्यो गुड्का खैनीहरू खाँदा चाहिँ अब निन्द्रा खासै लाग्दैन भन्ने थाहा थियो अरे होइन। अनि दाइले पनि त्यही सोचेर अब एउटा गुड्का किन्छु भनेर अनि गुड्का किन्नुभएछ होइन। अनि गुड्का किनेर खानुभएछ होइन। खाएपछि दाइले जिन्दगी कहिले नखाएको होइन, बमिटै आएछ अरे क्या, बमिट आएछ अरे। अनि बमिट गरिसकेपछि दाइ पुरै फ्रेस भए जस्तो भयो अरे होइन। अनि त्यसपछि एकछिन बसेर लाग्नु भएछ। अनि पुरै गाडी स्पिडमा कुदाइरहनु भएको छ अरे होइन। माथि आउनुभयो अरे सोह्र भन्ज्याङ होइन। अनि सोह्र भन्ज्याङ आएपछि चाहिँ त्यो गढीको बाटो, गढीतिर जाने बाटो छ नि, त्यहाँ चाहिँ एउटा मान्छे लुइँ लुइँ हिँड्यो अरे क्या, बाटो काटेर हिँड्यो अरे। त्यो सोह्र भन्ज्याङको मान्छेले पानी ल्याउने तलतिरपट्टि ठाउँ छ होइन। अनि त्यहाँबाट तलतिरबाट चाहिँ माथितिर सुई सुई सेतो लुगा लगाएको मान्छे हिँड्यो अरे पानी बोकेर होइन, उता गढी दरबारपट्टि लाग्यो अरे। अनि दाइलाई अचम्म लाग्यो अरे, कुन चाहिँ यति बेला बाटो काट्यो भन्दै अब ब्रेक हान्नु पऱ्यो क्या, धन्नै मरेन भनेर होइन। अनि दाइ त अनि फेरि ए जेसुकै होस् भनेर लाग्नुभएछ होइन। लाग्नुभएछ अगाडि, अब सुनसान छ अरे बाटो होइन, अब काहीँ केही छैन अरे होइन, सुनसान छ अरे। दाइ बिस्तारै बिस्तारै अब सोह्र भन्ज्याङपछि खन्या खर्का त्यसरी कट्दै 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 जानुभयो होइन। त्यसरी जानुभयो जानुभयो होइन। अनि त्यो यो खुर्कोट छ नि, खुर्कोट पुगेपछि दाइले चट्ट आङ फुल्यो अरे क्या। अब केही भएको छैन अरे होइन, केही भएको छैन अरे छन चाहिँ अब एकाएक आङ फुल्यो अरे, डर डर लागेको जस्तो भयो अरे होइन, शरीर चिसो चिसो भए जस्तो लाग्छ अरे होइन। अनि दाइले गाडीमा गीत बजाउनु थाल्नुभयो क्या, गीत बजाउनु थाल्नुभयो। अनि त्यहाँबाट गीतको तालमा फेरि अब चलाइरहनु भएको छ होइन, चलाइरहनु भएको छ। अनि त्यो मुलकोट भन्ने ठाउँ छ नि, मुलकोटभन्दा अलिक तलतिरै त्यो झाँगा झोली रातमाटानिर आएपछि चाहिँ होइन, त्यहाँनिर आएपछि चाहिँ अब कसैले दाइलाई त्यो हात दियो अरे क्या, केटी मान्छे अरे होइन, सेतो कपडा लगाएकी छ अरे, टक्क हात दियो अरे। अब दाइ रोक्ने कि नरोक्ने भन्ने भयो अरे क्या, रोक्ने कि नरोक्ने भयो अरे होइन। अनि दाइले त्यही पनि अब हल्का अगाडि पुग्नु भयो अरे क्या, रोक्दिनँ यति बेला जोसुकै होस् भनेर भन्ने लागेछ मनमा होइन, अगाडि जानुभयो अरे। अनि तर पनि अब दाइको मन भने मानेन अरे क्या, मानेन अरे। अब त्यो केटीले अब लान्छु भन्ने भयो अरे क्या दाइको मनमा, अब त्यो आयो नि त होइन, अनि लान्छु भन्ने भएपछि अनि दाइ ब्याक आउनुभएछ क्या, ब्याक आउनुभएछ। अनि त्यो केटी भने उभिरहेको रहेछ होइन। अनि त्यतिकै बसिरहेको रहेछ उभिएर। अनि पछाडि टक्क आउनुभयो, रोक्नुभयो होइन। अनि त्यो केटी टक्क चढिदियो क्या पछाडिको सिटमा होइन। अनि पछाडिको सिटमा चढेको थियो अरे। अनि कहाँ जाने के गर्ने केही थाहा छैन अरे, दाइले पनि सोध्नु भएन अरे होइन। अब निन्द्रा लागिरहेको छ दाइलाई त। अनि त्यहाँबाट दाइ आफ्नै तालमा अब गीत बजाएर होइन हिँडिरहनु भएको छ, हिँडिरहनु भएको छ होइन। अनि हिँड्दा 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 होइन अगाडि एउटा फेरि अनि अलि अगाडि पुगेपछि दाइले निन्द्रा लागेको छ क्या। त्यस्तै गरी अनि टर्निङ छ नि त त्यो ऊ कटिसकेपछि नि, अनि त्यहाँ आएपछि नि अनि पुरै निन्द्रा लाग्छ अरे दाइलाई त होइन। एक दुईवटा घुम्ती आइसक्यो अरे होइन, पुरा भइरहेछ अरे क्या, निदाइसक्यो अरे क्या दाइ चाहिँ। अब त्यो टर्निङ काट्नु पऱ्यो, ऊ चाहिँ निदाइदिने अरे होइन।
त्यसरी। अनि त्यो चाहिँ आफै के काटिरहेको छ अरे क्या दाइले चाहिँ। त्यो अब दाइलाई थाहा छैन, अब म गाडीमा छु जस्तो पनि लागेको छैन नि त निन्द्रामा होइन, पुरै भुसुकै सुत्नु भएको छ दाइ होइन। तर पनि गाडी भने आफै कटिरहेछ के, काटिरहेछ होइन, काटिरहेछ। अनि पछाडिको केटी चाहिँ अब चुपचाप छ, आफ्नै तालमा छ क्या त्यो। दाइले त्यो केटीको अनुहार समेत हेर्नु भएको छैन होइन, उसँग एक शब्द पनि बोल्नु भएको छैन। बस दाइले अब त्यो केटीलाई अब त्यो जुन ठाउँमा थिए त्यो ठाउँबाट उठाएर गाडीमा ल्याएर हिँड्नु भयो होइन। त्यसरी हिँड्नुभयो, टर्निङहरू कट्दै गयो, दाइ निदाइरहनु भएको छ होइन। तर त्यो केटीले भने काट्दिने रे क्या, दाइ निदाइरहेछ होइन। अब दाइले त्यो केटीको अनुहार पनि देख्नु भएको छैन होइन, काट्दिने रे क्या। तर दाइले अह केही थाहा छैन होइन, दाइ त्यही उसमा घ्याप्ल्याक्क त्यो स्टेरिङमा चाहिँ अब टाउको राखेर निदाइदिनु भएको छ होइन रोशन दाइ, त्यस्तो भइरहेछ। अनि त्यो केटीले चाहिँ अब त्यो स्टेरिङ काटिदिइरहेछ होइन। त्यसपछि त अनि एउटा ट्रक आएको छ क्या अगाडिबाट। अब रातिको समय त ट्रक टिप्परहरू धेरै हिँड्छ नि त बिपी हाइवेमा त। अनि ट्रक आएको छ होइन, अनि एकाएकै ड्याममा ब्रेक लगाएको जस्तो भयो अरे। अनि दाइ उठ्नु भएछ क्या, अनि त्यहाँ लामो सास फेर्दै ल झन्नै ठोकेन भन्दै अनि फेरि अनि कस्तो निदाएछ भनेर अनि पानी थियो अरे साइडमा होइन, अनि टक्क रोकेर अनि मुख धुनुभएछ क्या, मुख धुनुभएछ होइन। अनि ठ्याक्क त्यो रोक्दा चाहिँ अनि रिठे भिर भन्ने छ नि त्यो मूलकोटको हो, त्यहाँनिर आइपुग्न थालेपछि दाइले मुख धुनुभएछ होइन। मुख धोइसकेपछि चाहिँ अनि बाहिर निस्केर मुख धुनुभयो होइन, गाडी रोकेर। अनि मुख धोइसकेपछि फेरि गाडी चढ्नुभयो होइन। अनि यसो गाडीमा हेर्नुहुन्छ, गाडीमा त ल कोही पनि छैन के, त्यो केटी चढाएको थियो कहाँ गइयो भन्ने लाग्यो क्या दाइले। अब त्यो केटी नै छैन। अनि दाइ अब ए जहाँसुकै जाओस् भन्ने लाग्यो होइन। अनि मनमा चाहिँ डर पनि लाग्यो, अब को हो को हो केही थाहा छैन, फेरि कसैले के भन्ने पो हुन् कि मलाई, अब केही भइहालेछ भने मरि पो हालेछ भने यति बेला मलाई के सोच्ने हुन् भन्ने पनि अब मनमा नै लागेको छ दाइलाई होइन। तर पनि अब दाइ अगाडि बढ्न थाल्नुभयो क्या, गाडी स्टार्ट गर्नुभयो होइन। अनि त्यहाँ हेर्नुभयो क्या त्यो केटीले, त्यो गाडी स्टार्ट गर्नुभयो अनि पछाडि फर्केर त्यो केटी बसेको ठाउँमा हेर्नुभयो होइन। त्यहाँ हेर्दा चाहिँ अनि त्यो यस्तो ऊ रहेछ क्या, एउटा कागज जस्तो खालको होइन, पुरानो खालको कागज छोडाएर रहेछ क्या केटीले होइन। अनि दाइले त्यो टक्क खोलेर हेर्नुभएको छ क्या त्यो कागजलाई होइन। तर त्यहाँ केही बुझ्ने अक्षर रहेन रहेछ क्या, तर त्यो केही कुरा चाहिँ लेखाएको रहेछ होइन। तर यस्तो धर्काहरू तानेर रहेछ क्या चार पाँचवटा होइन। अनि त्यहाँनिर हेरेछ कि एउटा चाहिँ रातो लाइन रहेछ होइन, अनि अरू सब त्यो कालोले अनि त्यो लाइन बनाएर रहेछ क्या, त्यस्तो बनाएर रहेछ। अनि दाइ चाहिँ के होला यो भन्ने लागेछ होइन। अनि पछाडिपट्टि चाहिँ लेखाएको रहेछ क्या, त्यस्तो रहेछ। अनि दाइ गाडी स्टार्ट गरेर अनि त्यहाँबाट अगाडि बढ्नुभयो होइन। अगाडि बढिसकेपछि अनि केही बेरमा अब दाइले त अब त्यही याद झझल्को आइरहेछ नि त, त्यो केटीले उठाएको थियो कहाँ गई के गरी भने अब मनमा डर मात्र लागिरहेछ नि त। अनि दाइ अगाडि अगाडि बढ्दै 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 जानुभयो होइन। अनि त्यो ठ्याक्क मूलकोटको त्यो जुन त्यो रिठे भिर भनिन्छ नि, त्यहाँ अहिले त त्यो देवीको मूर्ति बनाएको छ, मन्दिर बनाएका छ होइन। हो त्यहाँनिर आइसकेपछि त अब बाटो त्यो तिन चारवटा देख्छ अरे क्या दाइले त, तिन चारवटा देख्छ अरे। अनि कुन बाटो जाने कुन बाटो नजाने भन्ने भयो अरे क्या दाइलाई। अनि त दाइ त पुरै दोधारमा पर्नुभयो अरे होइन, जताततै हेऱ्यो अब उस्तै बाटो देख्नुहुन्छ अरे होइन। अनि त्यस्तो देखेपछि अब दाइ झर्नु भयो अरे क्या, गाडीबाट ओर्लिनु भएछ होइन। अनि के भइरहेछ आज, म कुन बाटो चाहिँ आएँ त भन्ने लाग्यो अरे क्या। अब दाइ कहाँ आएँ कसो गरी आएँ यहाँ भन्ने भयो अरे होइन। त्यसपछि दाइलाई चाहिँ डर लाग्यो नि त, अब त्यत्रो बाटो आएँ यो कहाँ आइपुगेँ, यस्तो यहाँ त चार पाँचवटा बाटो छ, यो त मलाई थाहा थिएन, अहिलेसम्म आइपुगेको छैन भन्नुभएको छ अरे दाइले मनमा नै होइन। दाइले पुरै डर लागिरहेछ अरे होइन, घडी हेर्नु भएको छ अरे, 12:30 भएको छ अरे होइन। अनि त्यहाँबाट यता त्यता हेर्नुहुन्छ अरे, अह छैन अरे क्या, सबैतिर उस्तै छ अरे होइन। अनि दाइ त पुरै अलमल्ल पर्नु भएको छ क्या। अब तलतिर हेऱ्यो, अब सुनकोसी छ होइन, अब कता जाने भन्ने भयो क्या दाइले। अब त्यत्तिकै बसिरहनु भयो बसिरहनु भयो होइन। अनि त्यहाँ बस्दा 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 अनि दाइले फेरि निन्द्रा लागेछ क्या, निन्द्रा लागेछ। अनि त्यहाँबाट फेरि कसैले अनि त्यहाँ दाइ त्यो गाडीभित्र बस्नुभयो नि त, अनि त्यो कतै नगइकन बाटो चार पाँचवटा भएपछि अनि बाहिरबाट त्यो ढोकामा ढ्याक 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 हानेको आवाज आएछ होइन। दाइले टक्क सिसा झार्नुभयो होइन। अनि त्यो केटी छ अरे क्या बाहिर चाहिँ त्यो सिसा उसमा होइन, त्यहाँ छ अरे। अनि त्यहाँबाट त्यो ढोका दाइले खोल्न मात्र थाल्नु भएको थियो अरे, तर ढोका चाहिँ अब आफै खुल्यो अरे क्या, केटीले छोएकै छैन अरे होइन।
छ कि छैन र अनि त्यो केटी चढ्यो अरे क्या पछाडि फेरि त्यही ठाउँमा होइन। अनि त्यहाँबाट त्यसरी चढिसकेपछि अनि फेरि दाइले गाडी स्टार्ट गर्नुभयो अरे होइन। अब गाडीले स्टार्ट गरिसकेपछि फेरि बाटो चाहिँ अब पहिला जस्तै भयो अरे क्या। त्यहाँ चार पाँचवटा बाटो देखेको तर त्यहाँ बाटै छैन अरे होइन, त्यहाँ एउटै मात्र बाटो छ अरे। अनि त्यसपछि दाइ अनि त्यहाँबाट लामो सास तान्दै होइन, डराउँदै डराउँदै अगाडि बढ्नुभयो होइन। अनि दाइको मनमा केही डर छ भने अब त्यो केटी कहाँ थिए र कसरी आयो यहाँ भन्ने छ क्या, त्यस्तो छ होइन। अनि दाइ त्यो त अब डरले होइन पुरै मुटु ढुकढुक ढुकढुक गरिरहेको छ होइन। अब दाइलाई त त्यो केटी अब कतै भूत पो हो कि भन्ने लाग्न थालिसक्यो क्या, त्यो रिठेभिरतिरको एकदम भूत पो हो कि जस्तो लागिसक्यो होइन। अब दाइ त डराउनु थाल्नु भइसक्यो क्या। अनि दाइको हात पनि थर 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 कामिरहेको छ होइन। अनि त्यसरी बिस्तारै हिँड्नु भएको छ होइन। त्यसरी हिँडिसकेपछि अनि दाइलाई चाहिँ खालि निन्द्रै लाग्छ अरे क्या, त्यति बेला निन्द्रै लाग्छ अरे, निन्द्रै लाग्छ अरे होइन। अन्त यस्तो माथि त्यो सिटमा निदाउनु भएको छ क्या, झोपो झोपो निदाउनु भएको छ होइन। अनि त्यहाँबाट त्यो स्टियरिङ चाहिँ अब दाइलाई होइन अरू कसैले समाते जस्तो महसुस हुन थाल्यो अरे क्या, महसुस हुन थाल्यो अरे। अनि गाडीको स्पिड पनि बढ्न थाल्यो अरे होइन, बढ्न थाल्यो अरे। अनि त्यहाँबाट दाइले पछाडि हेर्नु भयो अरे होइन, तर हेर्दा चाहिँ त्यहाँ केटी छैन अरे क्या, पछाडि आफू बसेभन्दा पछाडि केटी नै छैन अरे। अनि त्यसपछि त दाइले अब त्यो केटी कहाँ गई यो गाडी हिँड्दा हिँड्दै भनेर ब्रेक हान्नुहुन्छ अरे होइन। तर गाडी त झन् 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 स्पिड बढ्दै जान्छ अरे क्या, स्पिड स्पिड बढ्दै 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 जान्छ अरे होइन। अनि त्यहाँबाट त्यस्तो भएपछि त अनि के हो भन्नुहुन्छ अरे, त्यो गियर चेन्ज गर्नुहुन्छ अरे होइन। एउटा गियरमा भन्दा अन्त कतै कुनै पनि गियरमा जाँदैन अरे क्या, गाडी पनि रोक्न खोज्नुहुन्छ अरे, अह रोकिँदै रोकिँदैन अरे होइन। त्यसरी अब ऊ भइरहेछ अरे होइन। अनि कतै त्यो स्पिड कुद्दाखेरि अब दाइलाई चाहिँ अब त्यो रातिसम्म कुदिरहेको हुन्छ नि त त्यो ठुल्ठुलो ट्रकहरू, अनि हो तिनीहरूसँग ठोक्किने हो कि जस्तो लाग्छ अरे, तर सर्लक सर्लक काटिन्छ अरे क्या। अब त दाइले त्यो स्टियरिङ नसमात्दा पनि हुने अवस्था आइसक्यो अरे होइन, त्यस्तो भइसक्यो अरे। अनि त्यहाँबाट त गाडी चाहिँ अब सुइँ सुइँ गएको गएकै छ अरे के, एकदम स्पिडमा छ अरे होइन। अब त्यो गाडी चेकिङ हुने होइन, त्यो बनेपा कटिसकेपछि अब चेकिङहरू हुन्छ नि, तर दाइले चाहिँ अब त्यो चेकिङ पनि होइन पुरै कटेर आउनुभएछ क्या त्यहाँ। त्यो उसले चाहिँ रोक्न खोज्यो अरे होइन, त्यो ट्राफिकले रोक्न खोजेछ, दाइले पनि ब्रेक हानेको होइन, तर अह गाडी भने रोकिँदै रोकिएन के। अब त्यो दाइले त अब नसमातिकन पनि स्टियरिङ मोडिरहेछ होइन, अब जता भन्यो त्यतै गइरहेछ होइन। अनि दाइलाई त पुरै डर लागिरहेछ अरे होइन, त्यस्तो भएछ अरे। अनि दाइले चाहिँ अनि यो त्यो साँगाभन्दा अलिक परतिर र काभ्रे भन्ज्याङमा आएपछि चाहिँ अनि त्यो यस्तो ऊ हुन्छ नि गाडीको ड्राइभर माथितिर ऐना, त्यसलाई टक्क आफूतिर घुमाउनु भएछ क्या। आफूतिर घुमाउँदा त अब आफ्नो स्वरूपमा त त्यो केटी छ अरे क्या। अब आफूलाई देख्नुहुन्न कि दाइले पुरै त्यो ऐनामा चाहिँ आफ्नै अनुहार चाहिँ अब त्यो केटीको देख्नुहुन्छ अरे क्या। त्यसपछि त दाइको त तातो पुत्लो गएछ कि होइन, दाइ चिच्याएर कराउनु भएछ होइन। अनि त्यहाँबाट के गर्ने कसो गर्ने भयो दाइलाई त अब होइन, गाडी रोकिँदैन। अनि ढोका खोल्न थाल्नुहुन्छ होइन, ढोका पनि खुल्दै खुल्दैन अरे के, खुल्दै खुल्दैन अरे, खुल्दै खुल्दैन अरे। अनि गाडी कुद्या छ कुद्या छ, दाइ पुरै अब के गर्ने कसो गर्ने हुनुभएको छ होइन। अनि गाडीमा त पुरै त्यो चुरा बजाइ के के आवाज आउँछ अरे क्या दाइ कराउँदा त। अनि त्यस्तो हुन्छ अरे होइन। अनि दाइको त्यो ब्रेकमा खुट्टा हान्दा त होइन, त्यो मान्छेको खुट्टा टेके जस्तो हुने अरे क्या दाइले टेक्दा त होइन, त्यस्तो हुने अरे। अनि त्यहाँ चाहिँ जुन दाइ बसेको ठाउँमा चाहिँ अब त्यो केटी बसिरहेको रहेछ अरे क्या। अनि दाइ भित्रै भनौँ न, अब त्यो ऐनामा हेर्दा त अब ठ्याक्कै दाइले त्यो केटीलाई देख्ने र आफू होइन। अनि त्यस्तो भएपछि दाइ डराउँदै डराउँदै होइन, अब कतै भाग्न पनि नसक्ने होइन, ढोका खोल्न पनि नसक्ने क्या, अब कुदिरहेको गाडीबाट हाम फाल्न पनि दाइ नसक्ने क्या, त्यस्तो भयो होइन। अनि त्यसरी आउँदै जाँदा आउँदै जाँदा होइन, त्यो ठ्याक्कै त्यो यता त्यो ऊ छ नि जगतभन्दा अलिकति यता आइसकेपछि चाहिँ त्यहाँ यता गएपछि अलिक तलतिर जाने बाटो छ कि त्यो उता हनुमान घाटपट्टि होइन। अनि गाडी त्यता मोडियो अरे क्या। त्यहाँ आएपछि त दाइ जानुपर्ने सिधै होइन, सिधै हाइवे हाइवे जानुपर्ने, तर त्यहाँनिर आइसकेपछि जगते चोकभन्दा अलिकति यता आएपछि गाडी चाहिँ मुनतिर मोड्यो अरे हनुमान घाटपट्टि होइन।
अनि त्यता गएर दाइलाई अचम्म लाग्यो, झन् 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 डर लाग्न थाल्यो अरे। अनि डर लागिसकेपछि अनि दाइ के गर्ने कसो गर्ने भयो होइन। अनि गाडी सिधै त्यो हनुमान घाटपट्टि गइरहेको छ क्या। अनि त्यो गाडी जाँदा जाँदै जाँदा जाँदै ठ्याक्क त्यो हनुमान घाटको त्यो पुलनिर गएर झ्याप्प रोकिएछ क्या, रोकिएछ। अनि दाइलाई अनि त्यो शरीरबाट चिटचिट चिटचिट पसिना आउनु थालेछ होइन, पसिना आउनु थालेछ। अनि दाइ दायाँ बायाँ हेर्नुहुन्छ होइन, अनि पुरै त्यो चुरा बजेका पाउजु बजेका आवाज आउनु थाल्यो कि त्यो हनुमान घाट वरिपरि त। अनि त्यस्तो भएछ। अनि त्यहाँबाट सेतो सेतो लुगा लगाएका होइन त्यो आइमाईहरू हुन्छन् नि, तिनीहरू चाहिँ यस्तो काखीमा पानी बोकेर त्यो पुल मुनि मुनिबाट हिँडिरहेका रहेछन् क्या। अनि त्यो केटी पनि त्यहीँ झरेछ होइन। अनि दाइलाई अनि हाँस्दै हाँस्दै यस्तो हात हल्लाएछ क्या त्यहाँ हनुमान घाटमा आइसकेपछि, त्यस्तो भएछ। अनि दाइ चाहिँ अब डराउनु भएको छैन, अब त्यो केटीलाई हात त यस्तरी हल्लाउनु कि नहल्लाउनु भयो नि त। अनि त्यसपछि त के गर्ने कसो गर्ने भयो दाइको। अनि त्यहाँबाट दाइ त पुरै अब बाटै घुम्या जस्तो देख्न थाल्नुभयो क्या। अनि त्यो केटीलाई त्यहाँ छोडेपछि अनि त्यहाँनिर दाइले ब्याक गर्नुभयो गाडी होइन, स्टार्ट गरेर ब्याक गर्नुभयो त्यो केटी झरेपछि होइन। अनि हेर्नुहुन्छ त्यहाँ त पुरै सेतो कपडा लगाएका केटीहरू चाहिँ नाचिरहेका रहेछन् क्या त्यो घाटमा होइन। घाटबाट यतापट्टि त्यो मन्दिर जस्तो छ, त्यहाँ चाहिँ पुरै नाचिरहेको क्या पार्टीमा होइन। त्यहाँ नेवारहरूले चाहिँ अब पार्टीहरू बनाएको हुन्छ नि, त्यहाँ चाहिँ पुरै नाचिरहेको क्या। अनि त्यहाँबाट त दाइको त पुरै सातो पुत्लो गएछ होइन। अनि दाइले आफन्तहरूलाई फोन गर्न थाल्नुहुन्छ होइन, दाइहरूलाई फोन गर्न थाल्नुभएछ। अनि दाइको पनि त्यो दाइको पनि दाइहरू पनि बस्नुहुने भक्तपुरमा त। अनि उहाँहरूलाई फोन गर्न थाल्नुभएको, तर फोनै नलाग्ने अरे क्या। पुरै दाइको मोबाइलमा त अब नेटवर्क नै नदेखाइरहेको क्या, त्यस्तो भएर होइन। अनि दाइ त अब ब्याक गर्नुभएको छ होइन, गाडी घुमाउनु खोज्नुहुन्छ, ह्यान्डल नै नकाट्ने क्या, त्यो स्ट्रिङ नै नघुम्ने, कहिले के हुने। अनि बल्ल तल्ल बल्ल तल्ल अनि त्यहाँबाट होइन त्यो कटेछ क्या त्यो पुल। जब त्यो ब्याक आउँदा आउँदा होइन त्यो पुल कट्यो नि, त्यो पुल कटिसकेपछि गाडीको स्ट्रिङ पनि घुम्यो होइन, घुम्यो। अनि त्यसपछि दाइ अब डराउँदै डराउँदै होइन पुरा गाडी कुदाएर मासतिरै आउनुभयो। मासतिर आएपछि अनि 3:30 बजेतिर चाहिँ रुममा आइपुग्नु भएको छ होइन, आइपुग्नु भएको छ। अनि दाइले पुरै रुममा आइसकेपछि छटपटी हुन थालेछ, पुरै टाउको दुख्ने, पेट दुख्ने होइन, त्यही केटीहरू आइरहे जस्तो लाग्ने आफ्नो कोठामा पनि होइन, त्यस्तो हुन थालेछ। अनि त्यहाँबाट दाइ बिरामी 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 हुनुभएछ। बिरामी भइसकेपछि अनि त्यसो भएपछि अनि दाइको त्यो साहुले चाहिँ ल गाडी लिएर यहाँ आइज भनेर बोलाउनु भयो नि त, साहुको घरमा बोलाउनु भयो। अनि तर दाइले त म त बिरामी छु, आउनु सक्दिनँ, तपाईँ आउनु भन्नुभएछ। अनि त्यो साहुजी आएपछि चाहिँ अनि के भयो तँलाई भनेर सब कुरो भनेपछि मलाई त यस्तो यस्तो भूतले समात्यो, के हो त्यहाँ यो ठाउँदेखि चढेको यहाँ आएर झरी, त्यहाँ मान्छेहरू नाचिरहेका थिए यता त्यता सब भनेपछि अनि त्यहाँबाट त्यो उता पुरै छक्क भयो नि त। त्यो साहु पनि एकदमै डराएछ क्या, डराएछ। अनि त्यहाँबाट ल तँलाई त के भयो कसो भयो, ल हिँड गाडी चढ भनेर गाडीमा हालेर अनि साहु आफैले गाडी चलाएर होइन धामी बाटामा लगेर अनि फुकफाक गर्ने झारफुक गर्ने अनेक गरेर अनि त्यो उसलाई पानी त्यो फुकेर खुवाउने होइन, के के हुन्छ अब उसको तर्फबाट के के गरेर निको पार्न सकिन्छ होइन, त्यो सब गर्न थालेछ। अनि बिस्तारै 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 निको हुँदैछ क्या। त्यति बेला दाइलाई चाहिँ त्यो रिठे भिरमा त्यो पल्टिएर होइन, गाडी पल्टेर मरेको मान्छेको आत्माले चाहिँ होइन, केटीको आत्माले चाहिँ छोएको रहेछ होइन, जसको चाहिँ अहिलेसम्म अब काज क्रिया केही पनि भएर हिँड्छ क्या। त्यही भएर होइन उसको त्यो दागबत्ती पनि दिएको रहन्छ भनौँ न होइन, दागबत्ती पनि दिएको रहन्छ। अनि उसलाई चाहिँ त्यो अहिलेसम्म त्यो रिठे भिरमै के त्यहीँ मुनि भिरमै होइन, त्यहाँको लास कसैले पनि भेटाएर हिँड्छ होइन, त्यहीँ रहेछ क्या उसको आत्मा शरीरै त्यहीँ रहेछ होइन। त्यही भएर चाहिँ कसैले पनि उसको शरीरको दाह संस्कार गरेन होइन। त्यही भएर उसले चाहिँ आफैले आफैलाई होइन आर्यघाटसम्म पुर्याएको रहेछ क्या, हनुमान घाटसम्म चाहिँ पुर्याएको रहेछ होइन। अनि त्यसपछि दाइले अनि त्यहाँबाट पूजा गर्ने यता त्यता सब गर्न थालेपछि चाहिँ होइन दाइले बिस्तारै बिस्तारै निको भएछ क्या। यो कथा चाहिँ होइन दाइले हामीलाई सुनाउँदा हामीलाई एकदमै डर लागेको थियो क्या। हामी बेलुकाको समय आगो ताप्दै ताप्दै सुनेर होइन धन्न आफूलाई चाहिँ अब सम्हाल्यो होइन। आगो भएपछि त अब भूत प्रेत केही केहीले पनि छुँदैन अरे नि त, त्यही भएर होला हामी आगोको अगाडि चाहिँ डराएनौँ होइन। तर मलाई पनि रुम आइसकेपछि चाहिँ एकदमै धेरै डर लागेको थियो क्या दाइको यो कुरा सुनेर होइन।
तपाईहरुलाई यो कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। म भने अर्को भिडियोसम्मका लागि बिदा हुन्छु। हवस् त, नमस्कार।